म धादिङदेखि।
के गर्नुहुन्छ?
त्यही घर बनाउने काम हो।
कहिले आउनुभयो गाउँमा?
गाउँमा आएको भयो 5-6 दिन भयो, 5 दिन भयो। अहिले अब यही स्कुलमा त हो, आएदेखि होइन, सुरु आएदेखि अब यसैमा पऱ्यो अनि यसैमा बसिरहेको।
क्वारेन्टाइनमा हुनुहुन्छ?
हजुर।
कति दिन बस्नुपर्ने रहेछ?
15 दिन।
गणेश घरती?
हजुर।
कहाँबाट आउनुभएको तपाईँ?
हामी दार्जिलिङमा।
ए, अहिले कहाँ बस्नुभएको तपाईँ?
अहिले यो स्कुल।
चरणमा हामीले चाहिँ सिलुवा वार्ड नम्बर 1 को सिलुवामा 21 जना इन्डियाबाट आएको गौरीफन्टा नाका हुँदै नेपाल पसेका साथीहरूलाई 16 दिनसम्म राख्यौँ र उहाँहरूलाई आरडिटी टेस्ट गरिसकेपछि उहाँहरूलाई बिदा पनि गरिसकियो। र अहिले पूर्वखाेला गाउँपालिका वार्ड नम्बर 4 यो चाहिँ देवीनगरको यो धापखोला मुकुन्द प्राविमा अहिले धादिङ जिल्लामा काम गर्ने साथीहरू 6 जना साथीहरूलाई यहाँ हामीले आज 4 दिन भयो यहाँ चाहिँ क्वारेन्टाइनमा हामीले राखेका छौँ। उहाँहरूलाई खाने, बस्ने, खेल्ने समेतको सुविधा हामीले चाहिँ व्यवस्थापन गरेर हामीले राखिराखेका छौँ। साथी।
198 जना हाम्रो विदेशबाट र भारतबाट आएको जनसङ्ख्या छ अहिलेको अवस्थामा। उनीहरूलाई हामीले पहिलो सिलुवामा चाहिँ 11 गते आएकालाई 21 जनालाई क्वारेन्टाइनमा राखियो। अहिले देवीनगरमा नेपालबाटै धादिङबाट आएकोलाई पनि 6 जनालाई क्वारेन्टाइनमा राखेर उनीहरूको नियमित स्वास्थ्य परीक्षणदेखि लिएर खानपिनको व्यवस्था पनि हामीले स्वास्थ्य शाखा मार्फत नै गरिएको छ। यस देवीनगर स्वास्थ्य चौकीबाट बिहान साँझ उहाँहरूलाई ज्वरो नाप्ने, उहाँहरूको लक्षण केही छ कि भनेर नियमित चेक जाँच गर्नलाई स्वास्थ्य शाखा मार्फत देवीनगर स्वास्थ्य चौकीबाट यहाँ आउने गर्नुहुन्छ र स्वास्थ्य शाखामा उहाँहरूको रिपोर्ट दिनुहुन्छ।
अझै ठ्याक्क बराबर।
अब यो सिजनमा त पुरानो छ कि यस्तो हाँगापिँगा धेरै भयो सर, हावा आउँदाखेरि त कता पल्टिँदैन भन्ने डर छ, पुरानो भयो। यता आउँदाखेरि कताबाट आउनुभयो फेरि? यहाँ त राति आइपुग्नु भएको थियो त।
राति यहाँ के यहाँ 12-11 बजीतिर आइपुगेको थियो सर, उता के अरे सरकाबास। अनि यहाँ सालबास के अरे 12 बजीतिर पुगेको।
अन्त
बरघाटमा चेक गराएको एकचोटि यता पाल्पा र फुटबलको बिचमा चेकपोस्ट जमान त्यहाँनिर पनि चेक गराएको, एकचोटि ज्वरो
दोकानमा के चेक गराएको? ज्वरो चेक गरे।
यसो निधारमा
अँ।
त्यो भनेको ज्वरो तापक्रम मात्रै हेर्ने हो होइन, त्यसले सबै निर्क्योल चाहिँ गर्दैन। तत्काल त्यहाँ तापक्रम अलिक बढी भएको भएदेखि त्यही नै राख्थ्यो, तपाईँलाई आउनै दिँदैन थियो। स्वयंसेविका बहिनीलाई भनेको छौँ हामीले होइन, तपाईँलाई भयो होला, तपाईँले रोग लिएर आउनु भएको छ भनेको होइन, त्यसरी नबुझ्नुहोस्। यदि केही गरिरहेछ भने अब हेरेर त थाहा हुँदैन होइन, त्यो छ कि छैन तपाईँमा भनेर त तपाईँ सबैले आउनुभयो होला, तपाईँसँगै आएको अरू पनि त थिए नि बारबाट, हो तिनीहरूबाट पनि सर्न सक्छ।
अरू पनि मान्छे थियो।
त्यसो भनेर त्यो सम्भावना हुन्छ भनेर अब आएपछि तपाईँ कमसेकम अब छुट्टै क्वारेन्टाइनमा राख्ने भन्छ, तपाईँ एक्लैले अब त्यहाँ सालवास लगाएर राख्नलाई तपाईँ आफै आत्तिनुहुन्छ, तपाईँलाई कुर्ने कसले होइन।
दिपेन्द्र मण्डल।
कहाँबाट आउनुभयो?
म काठमाडौँबाट आएको, गाडीमा आएको, त्यो के अरे ट्रकमा, त्यहाँ नारायणघाटसम्म आएको,
कसरी आउनुभयो? कहाँसम्म? यहाँ कसरी आउनुभयो?
यहाँ हिँडेर आएको नारायणघाटबाट।
कोरोनाबारे तपाईँलाई के के जानकारी छ भनिदिनु न।
कोरोना जानकारी भनेपछि अब कोरोना लागेपछि यस्तो यस्तो लक्षण देखाउँछ भनेपछि अलिअलि थाहा छ।
के के थाहा छ भनिदिनु न।
अब कोरोना लागेपछि मान्छेको के अरे ज्वरो आउने, यताउति टाउको दुख्ने, त्यस्तो चाहिँ लक्षण देखाउँछ।
तपाईँले गर्न हुने नहुने कुरा के के थाहा छ तपाईँलाई भनिदिनु त।
अब गर्न हुने नहुने भनेपछि अब साबुन पानीले हात खुट्टा धुने, त्यसरी टाइम टाइममा चाहिँ बिच बिचमा हात धुनुपर्छ। अनि मास्क लगाएर कतै हिँड्नु पऱ्यो भनेपछि मास्क लगाएर हिँड्नुपर्छ भनेर त्यस्तो छ अलिअलि।
के नाम अरे तपाईँको?
दिपेन्द्र
दिपेन्द्र के?
मण्डल।